हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै जस। हे नाथ यो पतितको अपराध बिर्से पक्रे लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। ती कामिनी कनकनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र बापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। संसारको गरमको भयले डराए, घुम्दा हो अभय थान कतै नपाए। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओम यावद् कुरुक्षेत्रे तावता भास्कर रामचन्द्रं भजे भजे पदे पदे माधव परिपूजकेभ्यं त्वमेश्वरि देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायणम्। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको अष्टदश हुनेको 18औं अध्यायमा पाठ पारायण गर्न गरेछु। सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण, राधे राधे श्याम प्रणाम। अब अष्टदशो अध्याय। ओम श्री हरे नमः। मैत्री उवाच। इत्थं पृथुम विदुष्टं रूपा प्रवृत्तिताधरं पुनराहावनं निर्भीतां समस्ताभ्यात्मनात्मनः। सन्नियच्छन विभो मन्यु निबोधं श्राविन्तं च मे सर्वतं शारदामाद्यं यथा मधुकरो बुधः। अस्मिल्लोकेनं तथा वास मुनि मुनि विदास्तनं दर्शिवे दृष्टा योगा प्रयोताच्यं पुंसां श्रेयं प्रसिद्धते। ताना तिष्ठन्ति ये सम्ययुग उपायन् पूर्वदर्शितान् अवरं श्रयेतुपेत उपेयान् विन्दते जंससा। तानादृश्यं यो विद्यानं यर्थानं भवेत् स्वयं तस्य विवर्जिता त्वचमारभ्यनं पुनः पुनः। पुरा सृष्टां हो सपदयो ब्राह्मणया विषां पतेः भुज्यमानां मया दृष्टाम् असद्धिं धृतव्रतये। अपालम् अपाल्येतानादृतां न च भवेदिभिः लोकं पालकै चोरीभूतेशं लोकेशं यज्ञार्थं गृहमोदसे। नूनं ताभिरुतां क्षीणां मयि कालेन भूयसा तत्र योगेन दुष्टेन दृष्टेन भगवान् तदुमर्हति। वसौ कल्पते मे वीरयनाशं वत्सलां तव दोक्ष्यं क्षीरमयानं कामानुरूपं च दोहनं। दोधारं च महाबाहो भूतानां भूतभावना अन्नमे प्रसितं पुर्जसुत भगवान् वाञ्छते धि। समां च कुरु मां राजनं देवपृष्ठं यथापय अपरतावपि भद्रं ते उपावर्तते मे विभो। इति प्रियं हितं वाक्यं भुवम् आदाय भूपते वशं कृत्वा मनुपापाणं बुद्धतं सकलौषधे। तथा परे च सर्वत्रं शारदामादत्यं बुधा ततो च यथा कामं दुर्दुहं पृथुभाविताम्। ऋषयो दुदुर्हुर्देवीर्मिन्मिन्त्रेष्वेथ सप्तमं वशं बृहस्पति कृत्वां पश्यचन्दुमयं शुचे कृत्वां वशं सुरगणा इन्द्रं सोममधुदुहनं हिरण्येनं पात्रेण प्रियमोजं बलं पय दैत्यया दानवा वशं प्रसादमसुरवसवं विद्याया दुर्दुहनं क्षीरमये पात्रीं सुरासवं गन्धर्वासरं सरोक्षं पात्रीं पद्ममयं पय वस्तं विश्वावसो कृत्वां गान्धर्वं मधु सौभगत् वत्सेनं पितरोऽन्याणां कव्यं क्षीरमधुक्षय छतः आमपात्रे महाभागां श्रद्धयां श्रद्धये देवता प्रकल्पं वशं कपिलं सिद्धं सङ्कल्पपनामयीं सिद्धिं नवसे नवसे विद्यां च ये च विद्याधरा दतदय अन्ये च मायिनो मायामन्तर्धानयुतात्मनां मयं प्रकल्पं वशं ते दुदुर्हो धारणामयमयीं यक्षरक्षांसि भूतानि पिशाचं पिशितासना भूते सवत्सानां दुदुः कपाले छेदता सबम्। तथा हृदयो दन्दशुकां सर्पां नागास्यं तक्षक विद्यायं वशं दुदुर्हो बिलपात्रे विषमय पशवो यशवं क्षीरवशं कृतं च गोवृषम् अरण्ये पात्र्यं चाक्षुक्षीणं मृगेन्द्रेणं च दष्टिणं कव्यायादां प्राणिनां कव्यं दुहृदं स्वयं कलेवरे सुपवर्णं वसां विहगासोरं चाचरमेव च वटवसां वटवस्तस्यं पृथग्रसमयं पय गिरयो हि हिमदोच्चानां नानादानतूनां सुवासानुसु सर्वे स्वयं मुखे चेनं स्वयं स्वं पात्रीं पृथकं पय सर्वकामदोषां पृथ्वी दुर्दुर्सां पृथुभाविता एवं पृथ्वादयं पृथिवीमन्नादा स्वन्नम् आत्मनः दुहवसादिभेदेनं क्षीरभेदं गुरुरुद्रः तदो महीपदे प्रेतं सर्वकामदुधां पृथो दुहितृत्यं चकरारेमां प्रीणां दुहितिवत्सतसलः। चूर्णयेनं स्वधुनं कोष्ठास्यं गिरिकूटानि राजराटः भूमण्डलम् इदं वैन्यं प्रायश किं समं विभो। अथास्मिनं भगवानं वैन्यं प्रजानं वृत्तियं पिता निवासानं कल्पयाचङ्के तत्र तत्र यथार्हत। ग्रामाणां पुरपत्तनानि दुर्गाणि विविधानि च गोशानं व्रजानं सविव्राकानं खेटखटबटान् प्राक्ये प्रेथुर्हं नैवेषां पुरग्रामादिकल्पना यथा सुखं वसन्ति सं तत्र तत्र कुतो भय। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे पृथिवी विजये अष्टादशो नाम अष्टादशोऽध्याय। श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 18औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ त भन्दा मैत्रीजीले भन्नुभयो, रिसले ओठ कमाइराखेका पृथु महाराजको यस प्रकारले स्तुति गरिसकेपछि विचारपूर्वक मनमा धैर्य गरेर डराई डराइकन पृथ्वीले फेरि उनलाई भनिन्, हे प्रभु, क्रोध शान्त गर्नुहोस् र मैले भनेका कुरा ध्यान दिएर सुन्नुहोस्। बुद्धिमान पुरुष भमराले झैँ सर्वत्र सार ग्रहण गर्दछ। तत्त्वदर्शी मुनिहरूले यस लोक र परलोकमा मनुष्यको कल्याण गर्ने मनसायले कृषि, अग्निहोत्र आदि अनेक उपाय प्रकट गरेका छन्। स्वयं आफूले पनि ती उपायको अनुष्ठान गरेका छन्। प्राचीन कालमा ऋषिहरूले बताएको उपायको जुन पुरुष श्रद्धापूर्वक आचरण गर्दछन् त्यो यस समयमा पनि सजिलैसित आफूले इच्छा गरेको फल प्राप्त गर्नेछन्। तर उनको उपेक्षा गरेर आफैले कल्पना गरेको उपायको आश्रय लिएर काम सुख गर्ने तर्कनाशील पुरुषका मानिसका समस्त उपाय चाहिँ र प्रयत्न चाहिँ बारम्बार निष्फल भइरहन्छन्। हे राजन, पूर्वकालमा ब्रह्माजीले जुन धान्यादि उत्पन्न गर्नुभएको थियो तिनलाई त मैले यम नियमादि व्रतको पालना नगर्ने दुराचारी मानिसले खान लागेको देखेँ। लोकको रक्षा गर्ने हजुर राजाहरूले मेरो पालन र आदर गर्न छाडिदिनु भयो। यसैले सबै प्रजा चोर जस्ता भइराखेका छन्। उनीहरूले भक्षण गर्दा यज्ञको सामग्री समाप्त हुने देखेर यज्ञको रक्षाको निम्ति नै मैले यी औषधिहरूलाई आफ्नो भित्र लुकाएर राखेको हुँ। धेरै काल भएकाले ती औषधिहरू अवश्य मेरो पेटमा क्षीण अर्थात् जीर्ण भइसके होलान्। पूर्वकालका आचार्यहरूले बताएका उपायद्वारा तिनलाई झिक्नुहोस्। हे महाबाहु, हे प्रजापालक वीर, हजुरले सम्पूर्ण प्राणीलाई मनपर्ने एवं उनको बल वृद्धि गर्ने अन्नको आवश्यकता छ भने कसैलाई मेरो बाछो बनाउनुहोस्। अनि बाछोको प्रेमले दुधको रूपमा हजुरले इच्छा गरेका वस्तु दिन सकुला। यसबाहेक दुध दुहुने भाँडो र दुहुने मानिसको समेत व्यवस्था गर्नुहोस्। हे राजन, अर्को एउटा कुरा छ। हजुरले मलाई समस्त समतल पार्नु पर्दछ। अनि यो इन्द्रले वर्षाएको जल वर्षा ऋतु बितिसकेपछि पनि सर्वत्र भरिभराउ भएर रहनेछ, जम्मै समुद्रमा बगेर जाने छैन। यसो गर्नाले हजुरको कल्याण हुनेछ प्रभु। पृथ्वीले भनेको यी मिठो र हित गर्ने वचन स्वीकार गरेर महाराज पृथुले स्वयम्भू मनुलाई बाछो बनाएर आफ्नो हात रूप पात्रमा सम्पूर्ण औषधि पृथ्वीबाट दुहेर लिनुभयो। पृथुले चाहिँ अरू अरू बुद्धिमान पुरुष पनि सर्वत्र सार ग्रहण गर्दछन्। उनीहरूले पनि पृथुद्वारा वशमा ल्याइराखेको पृथ्वीबाट आफ्नो इच्छा गरेको वस्तु दुहेर लिन्छन्। हे साधु श्रेष्ठ, ऋषिहरूले बृहस्पतिलाई बाछो बनाएर इन्द्रिय वाणी मन स्रोत रूप मात्रामा पृथ्वी देवीबाट वेद रूप पवित्र दुध दुहेर लिए। देवताले इन्द्रलाई बाछो बनाएर सुवर्णमय पात्रमा अमृत वीर्य ओज र बल रूप दुध दुहे। दैत्य र दानवहरूले असुर श्रेष्ठ प्रहलादलाई बाछो बनाएर फलामको भाँडोमा सुरा र आसवर रूप दुध दुहे। गन्धर्व र अप्सराहरूले विश्ववसुलाई बाछो बनाएर कमल रूप पात्रमा गान सम्बन्धी मधुरता र सुन्दरता रूप दुध दुहे। श्राद्धका देवता महाभाग पितृगणले अर्यमालाई बाछो बनाएर काँचो माटोको भाँडोमा श्रद्धापूर्वक कव्य रूप पितृहरूलाई अर्पित गर्ने अन्न दुध दुहे। कपिलजीलाई बाछो बनाएर आकाश रूप पात्रमा सिद्धहरूले अणिमादि अष्टसिद्धि तथा विद्याधरहरूले गुप्त रूपले विचरण गर्ने एवं आकाश समान आदि विद्या दुहे। किम पुरुषादि अरू मायावीहरूले मय दानवलाई बाछो बनाएर अन्तर्ध्यान हुने विचित्र रूप धारण गर्ने इत्यादि सङ्कल्पमय विद्याहरूलाई दुहेर यसै गरी यक्ष, राक्षस तथा भूत पिशाच आदि मांसाहारीहरूले भूतनाथ रुद्रलाई बाछो बनाएर नरकपालक रूप पात्रामा रुधिधा स्वरूप दुध दुहे। अनि अहि फणा नभएका सर्प, दन्दन, सुख, बिची आदि विषालु जीव, सर्प, नाग आदिले तक्षकलाई बाछो बनाएर मुखरूप पात्रमा विषरूप दुध दुहे। पशुहरूले रुद्र भगवानको वाहन गोरुलाई बाछो बनाएर वनरूप पात्रमा तृष्णारूप दुध दुहेर एवं ठुला ठुला दारा भएका मांसभक्षी जीवहरूले सिंहरूप बाछोद्वारा आफ्ना शरीररूप पात्रमा कव्य रूप दुध दुहे तथा गरुडजीलाई बाछो बनाएका पन्छीहरूले कीट पतङ्ग आदि चर र फलादि अचर पदार्थलाई दुध रूपले धोएर रुखहरूले वरको रुखलाई बाछो बनाएर अनेक रस रूप दुध दुहेर पर्वतहरूले हिमालय रूप बाछोद्वारा आफ्ना शिखर रूप पात्रमा अनेक प्रकारका धातुहरू दुहे। यसै गरी सबैले आफ्नो जातको मुखियालाई तथा सम्पूर्ण कामनालाई पूर्ण गर्ने पृथ्वीबाट आफूले इच्छा गरेका किसिम किसिमका दुध दुहेर लिए। हे कुरुश्रेष्ठ विदुरजी, यस प्रकारसँग पृथु आदि सबै अन्न भक्षण गर्नेहरूले विभिन्न भिन्न भिन्न प्रकारका दुध दुहुने भाँडा र बाछाद्वारा पृथ्वीबाट किसिम किसिमका दुध आयात गर्न दुहेर लिए। अनि पृथु महाराज प्रसन्न भएर सम्पूर्ण कामनालाई पूर्ण गर्ने पृथ्वीप्रति उनको छोरी सामनाको स्नेह हुन गयो र उनलाई आफ्नो कन्या रूपले स्वीकार गरे। त्यसै गरी त्यसपछि परम सर्वतवान राजराजेश्वर पृथुले आफ्नो धनुषको टुप्पोले पर्वतलाई फोरेर समस्त भूमण्डललाई प्राय समतल पारिदिनुभयो। अनि प्रजाहरूका पिता समानका अन्नदाता महाराज पृथुले पृथ्वीलाई जताततै गाउँ सहर किसिम किसिमका किल्ला ग्वालाहरू बस्ने गाउँ, वज्र शिविर, पशुशाला, छाउनी, सुन आदिको खानी, किसानहरू बस्ने ठाउँ, आकार खेत बसाएर प्रजावर्गको निम्ति यथायोग्य निवास स्थान बनाइदिनु भयो। महाराज पृथुभन्दा अघि यस पृथ्वी तलमा सहर गाउँ इत्यादिको विभाग थिएन। सबैजना जताततै आफ्नो सुविस्ता हेरेर निर्धक्कसँग सुखपूर्वक बस्दथे भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। ओम श्रीमन्नारायण भजमन नारायण नारायण।